प्रेस गिल्डमा हामीभन्दा अगाडि पनि यस्तै समस्याहरू लिएर है चालकहरूले नै बोल्दै थियो, फेरि हामी पनि बोल्दैछौँ है। अब यो बोल्नु चाहिँ कहिलेसम्म बोल्नुपर्ने होला, अब त्यसको अन्त सायद अब गर्नुपर्ने मान्छे चाहिँ को होला, अब त्यसको पनि हामी खोजी गर्दैछौँ है। र आज हाम्रो प्रेस भेलाको मुख्य विषय चाहिँ के छ भने दार्जिलिङमा वर्तमान समयमा है अलिकति टुरिस्ट कम्ती भएको छ र यो समयमा चाहिँ हामी आउने दिनमा है पर्यटन मौसममा ट्राफिक जाम हुँदाखेरि हाम्रो मान्छेलाई, चालकलाई कति दुःख भएको थियो है, त्यसको लागि चाहिँ काम गर्ने समय हो। तर आजसम्म हामीलाई कसैले पनि त्यो विषयमा काम गरौँ भनेर अहिलेसम्म कोही बाटोमा निक्लेको देखेको छैनौँ। र आज चाहिँ हामीले के गरेको छौँ भने आज 2025 लागिसक्यौँ है, त्योभन्दा अगाडि सरकारलाई है हामीले के के चाहिँ लेखेर दिएको छौँ है, समस्या खालि होइन सुझाउहरू पनि लेखेर दिएको कागजको बन्डल चाहिँ झन्डै यत्रो मोटो भइसक्यो। आज जेरेक्स गर्दा पनि धेरै पैसा खर्च भयो है। फेरि एकताल उहाँहरूलाई हामी दिने र उहाँहरूलाई फेरि च्यानल मार्फतबाट र यो पत्र मार्फतबाट फेरि यो विषयमा एकताल सायद यो भित्र राम्रो छ नराम्रो छ है त्यो अलग्गै कुरा हो, फेरि एकताल हजुरहरूले यसलाई पूर्ण विचार गरेर है दार्जिलिङको ट्राफिक जाम समस्या समाधान गर्नुको लागि पहल गरिदिनुहुन्छ भन्ने है हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको मार्फत सम्पूर्ण चालकले बोलेको हो। यो सम्पूर्ण चालकहरूले नै आज फेरि जग्गा जग्गा कुरा हुँदैछ कि हजुरहरूले यो ट्राफिक जाम समस्या अस्ति मात्रै सुरु गर्नुभयो, फेरि बिचमा केही गर्नु भएन भनेर भन्नुभएकोले गर्दा चाहिँ हामी फेरि यो एउटा पत्रचार गर्ने है। र यो पत्रचार गरेर पनि हजुरहरू है अब विभाग जसले चाहिँ यसलाई समाधान गर्नुपर्ने उहाँहरूले नसुनेको खण्डमा है हामी अब हाम्रो अघिबाटै घोषणा धेरैवटा कार्यक्रमहरू गर्ने है। अब काम गरेन भने त हामीले विरोध गर्नु नै पर्छ है, विरोध गर्ने कार्यक्रमहरू धेरैवटा बनाएका छौँ है। यदि यो सुन्नै भएन भने आउने हाम्रो यो पर्यटन मौसम अगाडि नै हामी हाम्रो कार्यक्रम सुरु गर्नेछौँ है। र आशा छ हामीलाई त्यो दिन आउनु दिनुहुन्न होला सरकारले। र हाम्रो यो जुन हजुरहरूलाई लेखेर दिएको जुन समस्या साथै समाधानहरू पनि लेखेका छौँ, सबै सल्भ नहोला है। ट्राफिक जाम समस्या संसारभरि नै छ, त्यो हामीले देखिरहेछौँ। तर अरू जग्गा चाहिँ ट्राफिक जाम समस्या भए तापनि समाधानको पहलहरू सुरु भएको छ है। अब सिलगढीमा मात्रै हेर्नुहोस्, करोडौँ रुपियाँ खर्च गरेर अहिले त्यहाँनिर निर्माणहरू भइरहेछ है। तर हाम्रो दार्जिलिङमा चाहिँ मैले यो प्रेसमै धेरै अगाडिदेखि नै भन्दैछु, 2007देखि जुन समस्या छ आज पनि त्यही समस्या नै छ र त्यो समाधानको बाटो चाहिँ आजसम्म कसैले खोजेको जस्तो लागेन। र फेरि पनि हजुरहरूलाई यही ट्राफिक जाम समस्या चाहिँ चाँडोभन्दा चाँडो समाधान हुनुपर्छ र त्यसको पहल चाहिँ सुरु गर्नुपर्छ भनेर नै आज हामी प्रेस भेलामा है जनताले पनि बुझ्नु पर्यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले चाहिँ के गर्दैछ भने यो जतिवटा पनि लेखेको छौँ हामी पहिला विभागीय अधिकारीहरूलाई दिन्छौँ, त्यसपछि कुनै पनि सुन्नै नभएको खण्डमा चाहिँ यो जनतालाई पनि हामी दिनेछौँ। हेर्नुहोस् हामीले चाहिँ ट्राफिक जामको लागि चाहिँ के के लेखेर दिएको छौँ र यसमा चाहिँ के के समाधान भयो र के के हुनुपर्ने भन्ने चाहिँ हामी फेरि पनि लेखेर दिन्छौँ है। र ट्राफिक जाम हुँदा हुँदा पनि दार्जिलिङमा चाहिँ अहिले वर्तमानमा हाम्रो नगरपालिका साथै जिटिएले जुन पार्किङ उठाइरहेछ है त्यसमा पनि अलिकति हाम्रो चालक भाइहरूलाई अलिकति बर्डन भएको जस्तो छ है। किनभने पार्किङ शुल्क नलिनु होइन, लिनुपर्ने हो, विकासको लागि लिनुपर्ने हो, तर अलिकति बेसी भएकोले गर्दा अहिले मात्रै मैले भर्खरै मात्रै हाम्रो नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई भनेर 10 दिनको लागि है रोकिदिनुहोस् यो पार्किङ उठाउने, किनकि उहाँहरूले चाहिँ यहाँ दार्जिलिङमा पार्किङ चाँडै उठाउने नगरपालिका क्षेत्रमा भनेर धेरै अगाडिदेखि भन्नुभएको थियो है। र हाम्रो चालक भाइहरूले आज मात्रै सभामा भन्यो यो पार्किङ अलिकति बेसी भएको छ, यसलाई अलिकति मिलाइदिनुपर्छ भन्दाखेरि चाहिँ दिपेनज्यूलाई फोन गर्दा चाहिँ 10 दिनको लागि उहाँले पार्किङ नउठाइदिने वचन दिनुभएको छ। र जिटिए अध्यक्षलाई पनि मैले पत्रचार गरेको छु आज बिहानै मात्रै कि यो सम्पूर्ण विषयहरू लिएर हजुरले चाँडोभन्दा चाँडो है एउटा सभा राखिदिनु भनेर मैले पत्रचार गरेको छु। आशा छ है जिटिए लेभलमा एउटा यो ट्राफिक समस्या र चालकहरूको अन्य धेरै समस्याहरू छ यहाँनिर है लिएर एउटा सभा राखिदिनुहुन्छ भन्ने आशा राखेको छु। र अन्य विषयमा यहाँ हाम्रो सचिव हुनुहुन्छ है र यहाँ हाम्रो विधानज्यू हुनुहुन्छ, उहाँहरूले पनि हजुरहरूलाई केही बात राख्नुहुनेछ।
नमस्कार। र विशेष आज हामी यहाँ प्रेस रिलिज गर्नुको लागि यो हामी सिधै मिटिङबाटै आएको हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको कार्यकारिणी समितिको सभा थियो। सभामा धेरै विषयमा चर्चा भयो र अहिले झट्टै नै यो पार्किङको कुराहरू पनि उठ्यो र पार्किङको कुराहरूमा धेरै लामो चर्चा भयो र हामीले पहिले पनि धेरैपल्ट रिक्वेस्ट गऱ्यौँ, धेरै पल्ट मिटिङमा पनि बसेको हो, लालकोटीमा पनि बस्यौँ, एकपल्ट चेयरम्यान स्वयं पनि हुनुहुन्थ्यो मिटिङमा। त्यस पश्चात अरू सभासदहरू जति पनि एक्जिक्युटिभहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बस्यौँ। थुप्रै कुरो उठिसकेको छ। स्कुल अथोरिटीहरूसँग पनि बस्यौँ। स्कुलले आफ्नै पार्किङ बनाउनुपर्छ। स्कुलको गाडीहरू जुन चाहिँ जुन प्रकारले बाटोमा लथालिङ्गै प्रकारले चल्दैछ, स्कुलको जति पनि अथोरिटीहरू उहाँहरू पनि आएर मिटिङमा बस्नु भएको। होटललाई पनि त्यो होटलकोहरूसँग पनि बस्यौँ हामी। एसडिओ साहबहरू पनि हुनुहुन्थ्यो, एडिएम साहबहरू पनि हुनुहुन्थ्यो, जति पनि अधिकारीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सबैसँग मिटिङ बसिसक्यौँ। तर यो जुन कुरो, जुन समस्याको घेरोमा छौँ हामीले, तपाईँहरूले पनि पहिले भन्नुभयो यो त सानो विषय हो। मैले पहिले पनि एउटा प्रेस रिलिजमै भनेको थिएँ कि यहाँबाट एप्रुभलको लागि कलकत्ता पठाउँछ, कलकत्ताबाट एप्रुभ भएर आउँदैन भनेर। त्यो सानो विषय तपाईँहरूले भन्नुभयो। खास गरी यो सानो विषय होइन। दार्जिलिङको ट्राफिक समस्या जुन प्रकारले जाम हुन्छ, अब सिजन लाग्नुभन्दा पहिलेदेखि नै यहाँ जाम, अहिले पनि जामै छ। यो सानो समस्या होइन, यसलाई सानो सम्झिनु हुँदैन। यहाँ अहिलेसम्म हजारौँ मान्छे, सैकडौँ मान्छे मरिसक्यो होला। हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो बिमारी भएर हस्पिटल ल्याउँदा बाटोमा प्राण गुमाए होलान्, उनीहरूको हिसाब किताब मूल्याङ्कन भएकै छैन। यसलाई सानो इस्यु भन्नु हुँदैन। दार्जिलिङ यहाँ सिलगढीदेखि उता एउटा सिस्टममा डेभलपमेन्ट हुनुपर्ने, यो जनसङ्ख्याको हिसाबले सबै कुरो सिस्टममा भइबस्छ। अब जम्मै कुरो उनीहरूले बाटोघाटो पनि ठुलो घरि 4 लाइन 6 लाइनबाट बनाउँछ, तर दार्जिलिङमा चाहिँ किन हुँदैन? दार्जिलिङमा चाहिँ के कारण चाहिँ यो सबै कुरो हुँदैन कि दार्जिलिङ चाहिँ यहाँ हुनु नसकेको कारण चाहिँ के हो? दार्जिलिङमा के हो, कुनै स्किमहरू यहाँ चाहिँ हाम्रो प्लानिङसँगले चलेको छैन दार्जिलिङमा अहिलेसम्म। यही कारणहरूले गर्दा चाहिँ हामीलाई एकदमै अप्ठ्यारो परेर हामीले धेरैपल्ट धेरै जग्गा सबैसँग पत्रचार पनि गऱ्यौँ, भेट्यौँ पनि, बातचित पनि गऱ्यौँ, आम्ने सामने बात भयो, हामी गर्छौँ भनेर हाम्रो उदय दाजुले पहिले पनि मैले भनेको थिएँ, प्रेस रिलिज गरेर बाहिरको गाडीहरूलाई रोक्ने कुराहरू पनि गर्नुभयो। यो जिटिएको लोकल गाडीहरूलाई हामी यहाँको बेकारी जुन चाहिँ पढेको भाइ बहिनीहरू छ, काम नपाएर गाडी एउटा चलाएर आफ्नो जीविका चलाउँदैछ। त्यसै पनि जिटिए क्षेत्रमा काम कुरो ठप्प छ, युवा भाइ बहिनीहरूको भविष्य छैन यहाँ, लथालिङ्गै छ कि बाहिर जानुपर्छ, यहाँ बसेर गर्नु हो भने त्यही एउटा गाडी अलिकति टुरिज्म छ त्यसमै निर्भर छ। र त्यो पनि खोसियो भने चाहिँ हाम्रो दिन प्रतिदिन अवस्था एकदमै दयनीय भएकोले गर्दा चाहिँ हामी चाहिँ होइन यो विषयमा चाहिँ चिन्तन मनन गर्नुपर्छ। हामीले पनि यो विषयमा चाहिँ अलिकति राम्रो काम चाहिँ गर्नुपर्छ। कार्यकालमा, हाम्रो कार्यकालमा चाहिँ राम्रो काम गरेर गयौँ भने चाहिँ केही हदसम्म भए पनि राम्रो हुन्छ भन्ने हेतुले चाहिँ हामीले यो काम गर्दैछौँ। र आज नयाँ भाइ बहिनीहरूले पनि खुसी लाग्यो, उहाँहरूले पनि एउटा नयाँ सङ्गठन खोलेर हामी पनि अराजनैतिक सङ्गठन नै हो, हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीसँगै मिलेर हामी काम गर्छौँ भनेर जुन प्रकारले भन्नुभयो, उहाँहरूलाई पनि हामी अगावै शुभकामना दिन्छौँ। उहाँहरूले पनि राम्रो काम गर्दै जाओस्। हामी सबै गर्नुपर्छ, यहाँको पब्लिकले बुझ्नुपर्छ, मान्छेले बुझ्नुपर्छ, यहाँको सबै बुझ्नुपर्छ। यहाँको एउटा सिस्टममा भएकै छैन जस्तो लाग्छ। र यो सबै भइदियो भने चाहिँ हामी केही हदसम्म हाम्रो नानीहरू विदेशिनु पर्दैन, बाहिर जानु पर्दैन। हेर्नुहोस् अहिले त्यसै पनि जनको कमी छ, एउटै छोरा छ, त्यसलाई पनि हामी विदेश पठाउनुपर्छ, बाहिर पठाउनुपर्छ। यहाँ आमा बाउ प्राण जाने बेलामा त्यो छोराको आउनु नसकेको कारण तडपिनु पर्ने अवस्था छ। र यो सानो एउटा यो टुरिज्म छ, यही एउटा आयको स्रोत छ, यो पनि अब दिन प्रतिदिन यो बाहिरको एजेन्सीहरू बढ्दै गयो, लोकल मोटर बाइकहरू जुन चाहिँ ट्याक्सी पनि लागेको हुँदैन त्यसमा, सिलगढीबाटै किरायमा लिएर आउँछ, डल्लै दार्जिलिङ घुमेर जान्छ। यो किन हुँदैछ, यो कसरी हुँदैछ, यो सबैले बुझ्नुपर्ने दिनहरू आएको छ र यो सबैले मिलेर गरौँ। होइन, यस्तो हो, अब युवा अघि मैले त्यो सङ्गठनको भाइ बहिनीहरू पहिले हामीसँग पनि जोडेकै हो, हामीसँगै बसेर उहाँहरूले पनि भन्नुभयो हामी हिमालय ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीमा एउटा जोइन लिए नै हामी काम गर्छौँ भनेर भन्नुभयो। र कुरो चाहिँ के हो भने सबैले बुझ्नुपर्छ यो कुरा। यो जुन चाहिँ समस्या छ नि, यो समस्या चाहिँ हामी कसै एकजनाको यो चालकहरूको मात्रै समस्या होइन, दार्जिलिङवासी मतको मात्रै होइन, डल्लै क्षेत्रवासी डल्लैले बुझ्नुपर्छ। यहाँ जति पनि छौँ हामी, यहाँ हिलमा जति पनि बसिरहेको छौँ, यो चाहिँ सरकार पक्षले पनि बुझ्नुपर्छ यो चाहिँ किन भएको छैन, यहाँ प्लानिङसँगले अहिलेसम्म किन हुनु सकेको छैन। जे पनि हुन्छ लथालिङ्गै प्रकारले चलेको जस्तो लाग्दैछ हामीले, किनभने यहाँ अब पहिले पनि चलेकै हो।
यहाँ चलाउनेहरू त हाम्रै यहाँको दार्जिलिङैहरू थियो। कलकत्ताबाट दिल्लीबाट आएर यहाँको नगरपालिकाहरू भयो, यहाँको जति पनि व्यवस्थाहरू चलाउनेहरू त बाहिरबाट आएर चलाएको होइन नि त। प्लानिङसँगले चाहिँ किन भएन? कुनै पनि काम गर्दा पहिले योजना हुन्छ, योजनाको हिसाबले हामीले यस्तो प्रकारले यो गर्छौँ त्यो गर्छौँ, यसलाई अगाडि बढाउँछौँ भन्ने एउटा हुनुपर्ने हो। तर त्यो भएको छैन। र भाइ बहिनीहरूलाई त हाम्रो welcome छ, उहाँहरू पनि आओस् है, उहाँहरूले अझै जम्मै जिम्मेवारीसँगले
गराउनुको लागि चाहिँ अब प्रेसर ट्याक्टिक्स चाहिँ के छ? अब दार्जिलिङ चाहिँ यस्तो, दार्जिलिङको व्यवस्था चाहिँ यस्तो भएको रहेछ है, सबैलाई थाहा छ। किनभने ट्राफिक जाममा चालक मात्रै होइन, सम्पूर्ण जनसाधारण नै ट्राफिक जामको समस्या फेस गरिरहेछ है। आज होइन, मैले हजुरहरूलाई भने मेरोमा 2007मा पनि यही समस्या थियो। योभन्दा अगाडिको प्रेसमा पनि मैले भनेको थिएँ, आजको ड्राइभर चाहिँ हाम्रो भगवान् श्री कृष्णले गाडी चलायो भने पनि समस्या चाहिँ यही हो। तर समस्या समाधान गर्ने मान्छे सिरियस छैन भने चाहिँ यो समस्या समाधान पनि हुँदैन है। त्यसैले गर्दा हामी विशेष गरी हामी एउटा ग्रुप छ यहाँ हामी है, त्यसै गर्दा चाहिँ हामीले त्यो र्यालीमा पनि हेर्नुभयो होला नि है, हामीले त्यसै कारण चाहिँ छुट्टै राज्य चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ म व्यक्तिगत विचारमा है, म ड्राइभरहरूकोबाट बोलेको होइन, म एउटा व्यक्तिगतमा चाहिँ त्यही कारण चाहिँ छुट्टै राज्य चाहिँ हुनुपर्छ भनेर चालकहरूको सभामा पनि भन्छु। किनकि छुट्टै राज्य हो भने चाहिँ सायद हुन्छ कि अहिले हामी अर्काको घरमा बसेको पाहुना जस्तो भएर हो कि हाम्रो केही समस्या सानोभन्दा सानो समस्या पनि समाधान गर्नु चाहिँ सरकारले कुनै पनि पहल नगरेको चाहिँ एकदम मेरो 2007को मिनट्स म हजुरहरूलाई पनि देखाइदिन्छु। 2007को मिनट्समा पनि यही लेखेको छ दार्जिलिङको समस्या। त्यसमा त डिएमएसपीले तपाईँको एउटा मिनट्स पास गरेको पनि छ है, र त्यसमा कुनै पनि पहल नभएको चाहिँ अब दार्जिलिङमा तपाईँहरूले अब प्रत्यक्ष रूपमा देखिरहेछ। अब आज एक दुई दिनमा भुल्यो, अब मे जुनको सिजनमा हेर्नुहोस् हाम्रो मान्छेलाई कति असुविधा हुन्छ है। र यही असुविधाहरू यसरी ट्राफिक जामहरू व्यवस्था ठिक नभएकोले गर्दा अहिले तपाईँले सोसियल मिडियामा हेर्नुहोस्, गोवामा टुरिज्म किन घटेर गयो भन्दा यस्तै कारणहरूले हो नि त है। किनभने व्यवस्था ठिक नभएर है। दार्जिलिङमा त टुरिज्म घटेर गयो भने त एकदमै दुःख भएर जान्छ, किनभने दार्जिलिङको चाहिँ 80% मान्छे चाहिँ टुरिज्ममै डिपेन्डेन्ट छ होइन। त्यही माथि पनि हामीले चाहिँ यसलाई कसरी जोगाउँ कसरी गरौँ हो, यहाँ च्यानलमा आएर बोल्ने पुरा छ टुरिज्म यसो गरौँ उसो गरौँ भने हामीले पनि यसरी नै बोल्छ, तर वास्तविकता के हो त्यो बुझ्नुपर्ने मान्छेले चाहिँ नबुझेर त्यसलाई चाहिँ कार्यान्वयन नगरेकोले गर्दा चाहिँ टुरिज्म चाहिँ एकदमै खतम भएर गएको छ है। चालकहरूको पनि अब अहिले मात्रै हेर्नुहोस्, भर्खरै मात्रै यहाँनिर लालकोठी दरबार हलमा एउटा सभामा होमस्टेलाई 1-1 लाख रुपियाँ दिने घोषणा गर्यो है। त्यो चाहिँ किन भन्दा पनि सेल्फ इम्प्लोइमेन्ट गर्यो उहाँहरूले भनेर। चालकहरू पनि त त्यही हो नि, चालकहरूले त झन् अहिलेसम्ममा आधी ट्याक्स तिरेर आफ्नो जीविका चलाइरहेछ। त्यो हिसाबले हो भने त दार्जिलिङमा चालकहरूको अहिले वर्तमान अवस्था हेरेर पार्किङहरू फ्रीहरू गरिदिनु पर्ने है, र पार्किङ लिए तापनि एउटा मिनिमम कस्टमा पार्किङ लिनुपर्ने। हेर्नुहोस् त, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ तपाईँको प्रेस गिल्डकै माथि छप्परबाट एउटा गाडी स्टार्ट गरेर गएर चाहिँ मिरिक भएर पेसेन्जर तपाईँको बङ्गालको जग्गामा जिटिए जग्गा छोडेर बङ्गालको कुनै जग्गामा झारेर फर्किँदाखेरि चाहिँ रोहिणी रोड भएर फर्क्यो भने एउटा गाडीले तपाईँको 200 रुपियाँ तिर्नु पर्दो रहेछ। 100 रुपियाँ यहाँ पार्किङ, तपाईँको जोरपोखरीमा 20 रुपियाँ, मिरिकमा 50 रुपियाँ र फर्केर आउँदा चाहिँ रोहिणीको टोल ट्याक्समा चाहिँ तपाईँको 30 रुपियाँ तिर्दा चाहिँ एउटा गाडी एक राउन्ड घुम्दा चाहिँ 200 रुपियाँ तिर्नु पर्दो रहेछ। र हामीले एउटा एभरेज सोच्नुहोस् है, जनसाधारणले पनि सोच्नुहोस्, एभरेज गाडी एक सालमा चाहिँ 5000वटा गाडी चाहिँ त्यो पार्किङबाट चाहिँ स्टार्ट भएर चाहिँ मिरिक भएर आयो भने चाहिँ कति करोड रुपियाँ उठ्छ है। अघि यहाँ हामीले क्यालकुलेटर थिच्दाखेरि त्यो बेसी सुन भएर हामीले छोडिदिउँ हो, करोड खालि भनौँ न यति करोड उठ्दो रहेछ भनेर त्यहाँसम्म पनि एउटा हँसीमा यत्रो पैसा त गाडीबाट उठ्दैछ नि है, गाडीबाट यत्रो पैसा उठ्दैछ। अब हाम्रो गाडीको ट्याक्सहरू भनौँ भने एउटा गाडीले चलेन भने पनि इनोभा गाडीले चाहिँ घरमै थन्काएर राख्यो भने पर इयर चाहिँ पर मन्थ चाहिँ 13,000 रुपियाँ पर्छ। गाडी ड्राइभरदेखि लिएर ग्यारेजकोदेखि लिएर ट्याक्सदेखि लिएर यत्रो पैसा तिर्दा पनि हेर्नुहोस् त व्यवस्थै छैन। हामीले केही पनि मागेको छैन, बाटो ठुलो हुनुपर्छ है, गाडी चल्नु खालको। अब हेर्नुहोस् बस जबरजस्ती हालिदियो, यहाँनिर के भन्दैछ, बस चाहिँ जनताको माग हो भने। आज हेर्नुहोस् त त्यो बस हिँडेको ब्याकमा ट्रेनभन्दा लामो गाडी हिँडिरहेको हुन्छ, जनतालाई यति साह्रो असुविधा भएको छ। आज भन्यो भने बङ्गाल सरकारको एगेन्स्टमा गएको जस्तो सम्झिन्छ है, जसलाई हामीले भन्छौँ यो बसलाई सानो बनाएर ल्याइदिनुहोस् न, त्यो त हामी एक्सेप्ट गर्छ नि त। तर यहाँ चाहिँ के भन्छ भने जनताले मागेको भने, मैले यो प्रेसमै पनि भने जनताले त छुट्टै राज्य पनि माग्दैछ नि त, दिनुपर्ने त होइन, तर जहाँ इन्कम हुन्छ त्यहाँ चाहिँ जनताको भनेर सम्पूर्ण जनतालाई असुविधा बनाएर यसरी बस चलाउनु चाहिँ उचित होइन है। यो विषयमा पनि जिटिएले पिन्टल भिलेजमा सभाहरू पनि राख्यो है, र उहाँहरूले हामीलाई अनअफिसियली भन्यो कि यो बस चाहिँ अलिकति सानो कुदाउने भनेर। खै त्यो भनेको पनि कति महिना बितेर गयो भनेपछि जिटिएले भनेको पनि पश्चिम बङ्गाल सरकारले नसुन्दो रहेछ है। त्यसले नै गर्दा चाहिँ अब हामीले जिटिएहरू सबै त्यागेर चाहिँ गोर्खाल्याण्ड नै माग्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने एकदमै दुःख भयो पहाडमा।
र विशेष दार्जिलिङको अब यो दार्जिलिङ समस्यै समस्याले घेरिएको दार्जिलिङलाई कसरी उन्मुक्त लाउने भन्ने अब यो चालक सङ्गठनको पनि एउटा सोच हो। अब यहाँनिर समस्यै समस्याले घेरेको दार्जिलिङलाई कसरी व्यवस्थित बनाउने, अब यो चाहिँ अब ठुलो प्रश्न चिन्ह छ। र यसमा चाहिँ अब हामी एउटा चालक सङ्गठनले पनि सोच्दाखेरि चाहिँ पुरा दार्जिलिङको सम्पूर्ण जनता नै जबसम्म एक मञ्चमा आउँदैन तबसम्म यहाँ हुनेवाला केही पनि छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चालक सङ्गठनलाई पनि हामी भन्छौँ, सम्पूर्ण चालकहरू एक हौँ। एक भएर जब एक भोइसमा एक आवाजमा हामीले कुनै पनि एउटा समस्या सरकार समक्ष राख्छौँ भने यसको केही हदसम्म सरकारले पनि सुन्नु कर लाग्छ जस्तो लाग्छ। तर आज यहाँनिर समस्या समस्या जुनै पनि आउँछ, जसले पनि समस्या बताउँछ, तर समस्याको हल चाहिँ के हो त भन्ने प्रश्न पनि यहाँनिर आउँछ है। र समस्याको हल चाहिँ एउटै छ, यो चाहिँ हामीमा एउटा अनेकता भएर बस्दाखेरि चाहिँ अनेकता हरेक सङ्गठन आएर यहाँनिर जति नै बोले पनि, प्रेसबाट जति नै हामीले यो खबर प्रसारण गरे पनि, तर त्यसको मूल एउटा जड चाहिँ हामी अनेकताको कारणले गर्दाखेरि चाहिँ यो समस्या हामीले झेलेको हामीले महसुस गरिरहेका छौँ। र अब यहाँको क्षेत्रीय प्रशासनले पनि विशेष गरेर यस क्षेत्रलाई, दार्जिलिङलाई कस्तो प्रकारले बनाउनु पर्ने, दार्जिलिङ कसरी सुन्दरीकरण गर्नुपर्ने र यो एउटा पर्यटन स्थल भएको दार्जिलिङलाई कसरी राख्नुपर्ने भन्ने चाहिँ यहाँको क्षेत्रीय प्रशासन चलाउने पार्टीहरूले पनि यो कुरोलाई मध्यनजर राख्नु बहुत जरुरी छ। किन हामीले समस्या यति बिघ्न हामीले बताइसक्यौँ र समस्याको समाधान पनि सायद यो प्रकारले हुन्छ होला भनेर हामीले भन्दा भन्दै पनि तर आजसम्म उहाँहरूले कानमा तेल हालेर बसे जस्तो लाग्छ। सँगसँगै पश्चिम बङ्गाल सरकारले दार्जिलिङलाई कस्तो नजरले हेरिरहेछ यो सम्पूर्ण पहाडको जनतालाई सायद भन्नु पर्दैन होला। र आज हामी कति दलित भएर बस्नु परिरहेछ। हामीले आफ्नो माग माग्दाखेरि आज हामीले जति पनि माग माग्छौँ, के अरे सरकारलाई बताउँछौँ, तर सरकारले हामीलाई जति केही पनि गर्नु सक्दैन भने अब यो पहाडको जनताले के गर्नुपर्ने र ट्रान्सपोर्ट युनियनहरूले के गर्नुपर्ने, जति पनि सङ्गठन संस्था एनजिओसहरूले जति पनि यहाँनिर आएर बोल्छन् उहाँहरूले खालि चालकलाई मात्रै थिचोमिचो गरे जस्तो प्रकारले बोल्छ। तर चालकले पनि दार्जिलिङलाई नराम्रो होस्, यो पर्यटन स्थल भएको दार्जिलिङलाई राम्रो भयो भने चालकको घर पनि राम्रो सुचारू ढङ्गले चल्छ भन्ने हाम्रो पनि सोच हो। तर हामीले आज यति विघ्नको समस्यालाई हामीले सरकार समक्ष राख्दा राख्दै पनि आज सरकारले किन चाहिँ हामीलाई अनदेखा गर्दैछ त? यहाँको क्षेत्रीय सरकार होस् या पश्चिम बङ्गाल सरकार होस्, र हामीलाई कति साह्रो थिचोमिचो भइरहेछ त्यो सम्पूर्ण पाहाडलाई याद भएको कुरो हो। अहिले फिलहाल हामीले देख्दैछौँ गभर्मेन्ट कलेजको छेउमा एउटा जुन चाहिँ पार्किङ छ, त्यो पार्किङमा चाहिँ अहिले हामीले सुन्दैछौँ र हिजोअस्ति सायद गए हप्तादेखि आइतबार आइतबार चाहिँ गोर्खे हाट लाग्ने अरे। यो हेर्नुहोस्, अब एउटा पार्किङ स्थललाई यहाँको क्षेत्रीय प्रशासनले दियो या कसले दियो, त्यसको अब अर्डर चाहिँ अब कहाँबाट पास भयो, यो उहाँहरूले बुझ्नुपर्ने कुरो हो। एउटा गाडी राख्ने जग्गालाई त्यहाँनिर गोर्खे हाट लाउनु नराम्रो होइन। यहाँको दार्जिलिङको इकोनोमीमा धेरै समस्या भइरहेछ, यहाँको मान्छेहरू धेरै बेकारी भएर बसेकोले गर्दाखेरि सबैको यो कुरो हुनु, किन कसैले पनि घर चलाउनु कुनै एउटा केही न केही गर्छु भनेर नै सोच्छ, उहाँले आउनै पर्छ। तर जुन चाहिँ जग्गा चाहिँ पार्किङलाई जब दिइसकेपछि फेरि गोर्खा हाट लाउनु चाहिँ कहाँसम्मको उचित हो, यो यहाँको क्षेत्रीय प्रशासनले पनि बुझ्नुपर्ने कुरो हो। र यो अब हामीले समस्या बताउँदाखेरि हामीले अब कति समयदेखि यो समस्या हामीले बताइदियो, तर यो समस्यालाई समाधान गर्नुको निम्ति चाहिँ के गर्नुपर्ने भनेर त्यसको पनि हामीले उपायहरू दियौँ सरकार समक्ष। तर आजसम्म हामीलाई कुनै पनि यहाँको समस्या विषय लिएर केही पनि काम गरे जस्तो लाग्दैन। त अब हामी ट्रान्सपोर्टले चाहिँ के एउटा सरसल्लाहमा आएको छौँ भने अब नयाँ नयाँ सङ्गठनहरू खोलिन्छ, खोलिँदैछ पनि, तर उहाँहरूले पनि एउटा सबै म भन्छु, उहाँहरूलाई एउटा म सानो म्यासेज दिन्छु, हामी सबै एक जग्गामा एक मञ्चमा सङ्गठित हौँ। सङ्गठित भएर मात्र केही काम गर्न सक्छ र एउटा सङ्गठन बलियो भयो भने चाहिँ सङ्गठनमा काम गर्नेहरूले पनि एउटा बल पाउँछ र त्यसको आधारमा हामीले धेरै काम गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। र सरकारले हामीलाई अनदेखा गरेको हामीले बुझिरहेकै छौँ, तर किन गर्यो, के कारण गर्यो, हामी कहाँनिर हामी यहाँ चुक खायौँ त भन्दाखेरि चाहिँ अब हामीले यत्रो समस्या बताउँदा बताउँदै अब गरेन भने चाहिँ अब ट्रान्सपोर्टको पक्षबाट पनि केही हामीले जस्तै पहिला एउटा र्याली गरेको थियौँ, अब त्यो र्यालीको बादमा हामीले अर्को कार्यक्रम केही गर्नै पर्छ भन्ने हामी त्यो स्थितिमा पुग्नु अब आँटिसकेको छौँ, हामीले सोची पनि सकेको छौँ। अब यदि हामीलाई सरकारले केही पनि गर्दैन भने अब हामीले पनि केही सोच्न बाध्य हुनुपर्छ भन्ने हामीले आजको यो सभाले एउटा निर्णय लिएका छौँ। र अब समस्यालाई बताउँदाखेरि धेरै लामो भएर जान्छ र हाम्रो सभापति सचिवले पनि धेरै कुरा राख्नुभयो र मेरो यो छोटो भनाइ म यिनै अन्त गर्छु। धन्यवाद।